मेरो पर्सनल प्रब्लम, I think धेरैजनाको प्रब्लम छ, is parking, जुन चाहिँ तपाईँले आफ्नो एजेन्डामा चाहिँ बहु लाइक बिल्डिङ्स के मल्टी स्टोरी बिल्डिङहरू बनाएर व्यवस्थापन गर्ने, तर त्यो कतिको फिजिबल छ होइन?
Multi storey.
ल इन्स्टेन्टली केही गर्नु पर्यो भने, जस्तो कुनै पनि सरकारी कार्यालय गयो भने अलिअलि बाइकको लागि त होला, अलिकति गाडीहरूको पार्किङ चाहिँ कहीँ पनि छैन। फेरि रोडहरू यति साँगुरो, हामी टु वेज पार्किङ गर्न पनि पाउँदैनौँ होइन? सो तपाईँ चाहिँ what would you suggest कि इन्स्टेन्टली हामी के गर्न सक्छौँ टु यो प्रब्लमलाई सल्भ गर्नको लागि? अनि अर्को question, of course we are not looking for a politician, we looking for a leader होइन? अनि यस सँगसँगै तपाईँले आफ्नो कन्टिन्यू गर्नुहुन्छ कि गर्नुहुन्न म्युजिकल जर्नी, त्यो पनि सोध्न चाहन्छु।
मेरो अनलाइन टिभी, देशको मुहार।
Thank you so much, thank you so much. धेरै धेरै धन्यवाद इन्दिराजी। पार्किङको लागि जुन हामीले मल्टी स्टोरी भन्यौँ त्यो चाहिँ नयाँ भवन बनाउने भन्दा पनि भइरहेका भवनहरूलाई चाहिँ लिजमा लिएर त्यहाँनिर ऱ्याम्प जोडेर त्यसको रेट्रोफिटिङ एउटा प्रोसेस हुन्छ। भइरहेको भवनमा लाई लिजमा लिएर त्यहाँ ऱ्याम्प जोडेर त्यसलाई चाहिँ बनाउन सकिन्छ। त्यो भनेको चाहिँ बिल्डिङ बनाउने प्रोसेसमा जति समय लाग्छ त्यति समय लाग्दैन। अर्को कुरा जुन अहिले विभिन्न मार्टहरूमा हेर्न सकिन्छ मेकानिकल पार्किङ होइन। मेकानिकल पार्किङ जस्तै उदाहरणको रूपमा 4 आना जग्गामा तपाईँको त्यहाँनिर 45वटा गाडी पार्किङ भएको छ है। त्यो चिजहरू एकदमै ठुलो रकेट साइन्सहरू होइन, तिनीहरूलाई चाहिँ सजिलै त्यो एउटा प्रोक्युरमेन्ट प्रोसेसमा ल्याएर खरिद गरेर चाहिँ त्यसलाई स्थापना गर्न सकिन्छ। र अरू अरू उपायहरू पनि हामीले सोचिरहेछौँ, जस्तै खाली जग्गाहरूलाई चाहिँ हामीले नै भनिरहेका छौँ, जस्तै हामीलाई धेरैले सजेस्ट पनि गर्नुभएको थियो यो खाली जग्गाहरूलाई चाहिँ ढलान गरेर पार्किङ गरौँ न त भन्दाखेरि, तर त्यो खाली जग्गा जुन पानी सोच्ने ठाउँहरू पनि हो, मान्छेहरू खेलकुद गर्ने ठाउँ हो, व्यायाम गर्ने ठाउँ हो, त्यो चिजलाई रिस्कमा राखेर हामीले पार्किङको लागि चाहिँ खाली जग्गाहरू पुरै ग्राउन्ड फ्लोर मात्रै त्यसरी मिसयुज गर्नु हुँदैन जस्तो लाग्छ। र काठमाडौँको बिजी ठाउँहरूमा भइरहेका मलहरू अहिले पनि हामीले डाटा कलेक्सन गर्दा कुरा गर्दाखेरि कतिपय मलहरू अहिले चलिरहेका छैनन् होइन। त्यो मलहरूलाई लिजमा लिएर हामीले त्यहाँ ऱ्याम्प जोडेर पार्किङको व्यवस्थापन गर्न सक्यो भने त्यो मललाई पनि फाइदा भयो, त्यो लिजले महानगरपालिकाको पार्किङको व्यवस्थापन पनि भयो र वरपर नजिक रहेका मान्छेहरूको लागि चाहिँ त्यो सहुलियतमा दियो भने हामीले नो भेहिकल जोन्सहरू बल्ल बनाउन सक्छौँ। जस्तै उदाहरणको रूपमा हामीले न्यु रोडदेखि भित्र, भोटाइटीदेखि भित्र नो भेहिकल जोन बनाउनलाई त सुरुमा पार्किङको व्यवस्था गर्नु पऱ्यो नि त। त्यहाँनिर भइरहेका अहिले नगरवासीहरूको लागि चाहिँ त्यो पार्किङहरू बहुतले पार्किङहरूमा चाहिँ सुविधा दियो भने पहिलो कुरा त त्यहाँनिर नो भेहिकल जोन गरेर एउटा त त्यहाँनिरको व्यापार व्यवसाय पनि बढाउन सकियो। अर्को कुरा त्यहाँको फसाडहरूलाई त्यस्तै नै ट्रिट गरेर जुन बन्दीपुरमा घुम्न जाँदाखेरि हामी देख्छौँ नि त्यो बुटिक रोड्सहरू, त्यो बुटिक रोड्सहरूलाई निर्माण गर्न सकिन्छ जब नो भेहिकल हुन्छ र त्यो नो भेहिकल गर्नलाई चाहिँ हामी मल्टी स्टोरी पार्किङको रूपमा चाहिँ व्यवस्थापन गर्छौँ जस्तो लाग्छ। Thank you so much. अनि म म्युजिक छोड्दिनँ कहिले पनि। Thank you.
At least हाम्रो सोच क्यारी गर्नलाई कोही एउटा मान्छे त तातिएको छ। एन्ड विश्वास गर्नु पछाडि हुन्छ नि, म कुरिरहेको थिएँ कि बालेन हुन्छ नि मेयरको लागि उठ्छु भनेर भन्नु चाहिँ द्याट्स एउटा एकदम ठुलो कुरो हो हाम्रो लागि होइन। एउटा जेनेरेसनलाई रिप्रेजेन्ट गरेर आउँदैछ भन्ने फिलिङ सँगसँगै मलाई अर्को यो सोच पनि हुन्छ नि सँगसँगै आइरहेको थियो कि उसले भन्छ चाहिँ के होला, उसले योजनाहरू के लिएर आउँछ होला, किनभने मान्छेलाई हेरेर भोट गर्नुपर्छ भन्नेबाट त सायद हामी अब अलि माथि आइ नै सक्यौँ होला होइन। मान्छेभन्दा पनि कस्तो सोच राख्छ र त्यो सोच चाहिँ फुलफिल गर्न सक्ने क्षमता छ कि छैन, त्यो चाहिँ जब मैले त्यस पछाडिहरूको इन्टरभ्युजहरू हेर्दै गएँ अनि I started believing in कि ए मैले जसरी सोचिरहेको छु त्यति मात्र सोचेर बालेन उठे होइन रहेछ होइन, उसको सोच अलिक ठुलै रहेछ र जे चिजहरूले भन्दै गयो त्यो कुराहरू चाहिँ मलाई हुन्छ नि त्यो सपना देखा जस्तो लागेन क्या, यो यथार्थ हो, यो हुन सक्ने कुराहरू हो भन्ने जस्तो लागेको थियो कि। अनि त्यही हिसाबले पनि म बालेनको एक हिसाबले हुन्छ नि बालेनलाई चाहिँ जेसुकै होस्, जसले जेसुकै भनोस्, म आफ्नो तर्फबाट चाहिँ सकेसम्म सहयोग गर्छु भन्ने मलाई फिलिङ आएको हो। अनि त्यो दिनदेखि I been trying to be हुन्छ नि कसरी हुन्छ बालेनको लागि एकजना एकजना भए पनि भोट गर्ने मान्छे चाहिँ थप्दै जाउँ भन्ने कुराहरू लागेको थियो। तर त्यो सँगसँगै मैले जहाँ जहाँ पनि कुरा गरिरहेको छु नि, कति मान्छेहरू हुनुहुन्छ क्या जोसँग चाहिँ ल योचोटि चाहिँ कुरा चाहिँ उठ्छ फेरि बालेन उठेको छ यहाँबाट अनि भोट दिनुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ उहाँहरू अब त्यो चाहिँ म अहिले भन्न सक्दिनँ, भन्ने टाइपको कुराहरू आउँछ होइन। किन चाहिँ तपाईँलाई लाग्छ कि बालेनले केही तपाईँले बालेनलाई भोट दिनुहुन्न भनेर भन्दाखेरि चाहिँ होइन केही समस्याहरू छन् जस्तो लाग्छ मलाई भनेर मैले सोध्थेँ कि उहाँहरूलाई के त भन्दाखेरि त्यो उहाँहरूले भनेको कुराहरूको जुन मसँग पनि आन्सर थिएन क्या, त्यो चिज चाहिँ I just want to ask you as a question हुन्छ नि। बालेन ओके जित्नको लागि उठेको हो, सायद मलाई लाग्छ उसले जित्छ पनि र जित्नु पनि पर्छ जस्तो लाग्छ मलाई। जितिसके पछाडि चाहिँ एउटा स्वतन्त्र उम्मेदवार भएर मेयरको पोस्टमा पुगिरहँदाखेरि त्योभन्दा तल जति पनि संरचनाहरू हाम्रो जुन हिसाबले बनेको छ नि सबै हुन्छ उपमेयर हुनुहुन्छ, वडा वडामा जुन वडा अध्यक्षहरू हुनुहुन्छ होइन, सबै अलमोस्ट सबै त नभए धेरै जसोहरू चाहिँ कुनै न कुनै पार्टीको लाई रिप्रेजेन्ट गरेर त्यहाँ पुगेको हुनुहुन्छ। भनेपछि एउटा स्वतन्त्र मान्छे जो मेयरमा उठिसकेको मान्छेले काम गर्नलाई त यो सबैको साथ चाहिन्छ होला जस्तो मलाई लाग्छ क्या, एक्लै गर्न सक्ने चाहिँ हो जस्तो लाग्दैन। यो सबैको साथ तलदेखि माथिसम्मको सबैजनाको साथ चाहिन्छ र उहाँहरू सबै विभिन्न पार्टीका हुनुहुन्छ भने चाहिँ त्यो चिजले गर्दाखेरि चाहिँ अहिले बालेनले भनिरहेको यत्रो कुराहरू छ नि, म यो गर्छु त्यो गर्छु, पोसिबिलिटी कतिवटा सक्छ होला कतिवटा सक्दैन होला, तर हामीलाई त यति बानी परिसकेको छ कि कुलमानज्यूले एउटा हुन्छ नि आफ्नो हुन्छ नि इलेक्ट्रिसिटीको म्यानेजमेन्ट मात्र ठिक गर्दाखेरि हामीले अहिले बाहिर जेनेरेटर नबाली यसरी बोल्न पाइरहेछौँ। त्यस्तो केही चिज मात्र बालेनबाट भयो भने हामीलाई ठुलो कुरो हुन्छ होला, तर त्यति मात्र बालेनको यो चिज हुन्छ नि उसले सोचेर आएको होइन होला, धेरै चिज गर्नुपर्छ भनेर आएको होला, तर त्यो गर्नलाई चाहिँ त्यो बाधक हुन्छ कि हुँदैन? जुन पार्टीको संरचना छ जहाँबाट चाहिँ अरूहरूले हुन्छ नि जहाँबाट तपाईँले भोट अफ कन्फिडेन्स लिनुपर्ने हुन्छ कुनै पनि चिज अगाडि बढाउनको लागि, त्यो चिज चाहिँ कसरी सोच्नु भएको छ होइन? I just want to know. त्यो मलाई मात्र होइन कि मलाई जसले यो क्वेसन गर्नुभएको थियो सायद उहाँलाई पनि केही आन्सर जाला कि।
दाइ धेरै धेरै धन्यवाद है। एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो। प्रश्न चाहिँ हजुरले सोधिदिनु भयो, यहाँनिर अरू सोधिसक्नुहुन्छ कि जस्तो लाग्छ। एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने स्वतन्त्रबाट उठिसकेपछि त्यहाँनिर कार्यपालिकामा तपाईँको 32वटै वार्डमा वडाध्यक्ष सदस्यहरू चाहिँ विभिन्न पार्टीबाट आउनुहुन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि वडा अध्यक्ष जो जनप्रतिनिधि हुन्छ त्यो चाहिँ त्यही आफ्नै ठाउँमा बसेर काम गर्छ। जस्तै सांसदमा त्यो कुरा फरक छ। सांसद एउटा गाउँठाउँमा कतैबाट जितिसकेपछि ऊ काठमाडौँमा आएर बस्छ, उसले के काम गरिरहेको छ उता उसको आफ्नो जितेको जिल्ला ठाउँमा केही पनि थाहा हुँदैन। तर वडाध्यक्ष फर्केर घर जाने अथवा आफै अफिस कार्यालय त्यही ठाउँमा बसिराख्ने हुँदाखेरि हामीले चाहिँ कार्यपालिकाको बैठकहरूलाई चाहिँ पूर्ण रूपमा ट्रान्सपेरेन्ट, त्यसलाई लाइभ टेलिकास्ट गर्न सकिन्छ कि भिजुअली देखाउन सकिन्छ कि, त्यसलाई देखाइयो भने त्यहाँनिर मान्छेले समर्थन गर्ने अथवा समर्थन नगर्ने अथवा मिटिङमै उपस्थित नभइदिने त्यो कुराहरू गर्न एकदमै गाह्रो हुन्छ। किनभने फर्किएर आफ्नै समुदायमा जानुपर्छ र त्यो लाइभ टेलिकास्ट अथवा त्यो भिजुअली हेरिसकेपछि उहाँहरूलाई प्रश्न आउँछ त्यहीँको जनसमुदायबाट, तपाईँले यो भिजन, यो एजेन्डा आएको थियो, यो नीति निर्माणको कुराहरू थियो, यो चिजमा तपाईँले किन सहयोग गर्नु भएन, अथवा तपाईँलाई भोट दिएर हामीले पठाएको तपाईँ त्यो मिटिङमा किन उपस्थित हुनुहुन्न, त्यो प्रेसर आइसकेपछि त्यसलाई चाहिँ काम गर्न सकिन्छ। यसको उदाहरण एउटा सानो भ्यू जस्तै ललितपुर महानगरपालिकाका मेयर उहाँ अल्पमतमा हुनुहुन्छ, उहाँको पूर्ण कार्यपालिकामा पूर्ण मत पुग्दैन, तैपनि उहाँले एकदमै राम्रो काम गर्न सक्नु भएको छ। त्यो केस दुईटा कुराले हुन्छ, एउटा त पारदर्शी ट्रान्सपेरेन्ट भयो भने हुन्छ, अर्को कुरा चाहिँ त्यो मेयर असल भयो भने हुन्छ। मेयर आफै भ्रष्टाचारी भयो भने उसले 100 रुपियाँ कमाइरहेको छ भने अभियसली अर्कोले मलाई 10 रुपियाँ दिए 20 रुपियाँ दिए नभए म तेरो काम गर्दिनँ भन्ने हुन्छ। त्यो दुईटा पक्ष, ट्रान्सपेरेन्सीको कुरा र अर्को आफ्नो एउटा असल तरिकाले साँच्चीकै विकास गर्छु भनेर लाग्ने कुरा भयो भने चाहिँ त्यो मेयरले मजाले काम गर्न सक्छ। किनभने यो स्थानीय सरकार हो, त्यो सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। उसको नियत चाहिँ सही हुनु पर्यो, उसको नियत सफा हुनु पर्यो, उसलाई विरोध कसैले पनि गर्न सक्दैन। धन्यवाद भाइ।
Hi, good morning. Myself Mallika Acharya है। म चाहिँ झापाबाट बालेन सरलाई भेट्न काठमाडौँसम्म आएँ। आज मेरो दुईवटा क्वेसन छ हजुरको लागि। यहाँ चाहिँ के लेख्नु भएको रहेछ भने सरकारी विद्यालयहरूमा निःशुल्क सेनिटरी प्याड उपलब्ध गराइनेछ, तर यहाँ चाहिँ सरकारी मात्र लेखेको रहेछ। अनि प्राइभेट, I mean like फिमेल्सहरू त 15देखि 55 एजसम्मको हुनुहुन्छ नि त, अनि सरकारीमा मात्र भन्दाखेरि यता प्राइभेट साइड अनि अरू फिमेल्सहरूलाई छुट्यो, त्यसको लागि चाहिँ हजुरको के विचार छ?
यस्तो हो, काठमाडौँ महानगरपालिकाले डिरेक्टली असर पार्न सक्ने भनेको सामुदायिक विद्यालयहरूमा मात्रै हो। प्राइभेट स्कुलहरूसँग चाहिँ कोलाबरेट गर्न सकिन्छ। त्यो कोलाबरेट प्रोसेसहरूलाई चाहिँ कसरी ल्याएछौँ भन्दाखेरि हामीले विभिन्न ठुल्ठुलो कर्पोरेट अफिसहरू, विभिन्न ब्याङ्कहरूसँग कुरा गर्दाखेरि उहाँहरूसँग त्यो सिएसआरको रकम हुन्छ नि, कर्पोरेट सोसल सेक्युरिटी भन्ने के अरे रेस्पोन्सिबिलिटी भन्ने, त्यो पैसा खर्च गर्नु पाउनु भएको छैन भन्नुभयो। हामीलाई समाजमा कल्याण गर्नलाई केही न केही खर्च गर्न मन छ, तर हामी त्यो खर्च गर्नलाई आइडिया नै भएन, के भएन भन्नुहुन्छ। त्यस्तो कर्पोरेट अफिसेसहरू, ब्याङ्क्सहरूलाई चाहिँ हामी कोलाबरेट गरेर प्राइभेट स्कुलमा होस् अथवा सरकारी स्कुलमा होस्, यो सेनिटरी प्याड चाहिँ फ्रीमा दिनुपर्छ किन भनिएको छ भन्दाखेरि सरकारीमा, किनभने सरकारीमा पढ्ने अहिलेको सुरुवाती चरणमा चाहिँ प्राय आर्थिक रूपले अलिकति कमसल भएका व्यक्तिहरू जानुहुन्छ। र अर्को कुरा, त्यो सेनिटरी प्याड चाहिँ महिलालाई मात्रै नभएर पुरुषलाई पनि दिनुपर्छ भनेको, किन भन्दाखेरि त्यो छोरा मान्छेको पनि त घरमा आमा दिदी बहिनी हुनुहुन्छ होला, किनभने आर्थिक रूपले अलिकति कमसल व्यक्तिहरूकै परिवारबाट आउने भएपछि त्यो प्याड चाहिँ घरसम्म पनि पुग्नुपर्छ जस्तो लाग्छ। त्यसले एउटा त आफ्नो दिदी बहिनी आमालाई सहजीकरण हुन्छ, अर्को कुरा छोरा मान्छेले पनि सेनिटरी प्याड किन्न जान्छ है भन्ने कुराको एउटा मेन्टालिटी पनि डेभलप हुन्छ नि त, त्यो लिएर आउन सक्छ। यसलाई चाहिँ ओभरअल विकास गर्न खोजेका छौँ। यो चाहिँ हाम्रो इनिसियली त्यो लेखिएको कुरालाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ हाम्रो अरू सब एजेन्डाजहरू छन्, त्यसमा चाहिँ हामीले काम गर्नेछौँ। Thank you so much.
हजुर, नेक्स्ट क्वेसन, लाइक नेपालमा चाहिँ अहिले टोटली 78,000जना डिमेन्सिया पेसेन्ट्स हुनुहुन्छ होइन, तर काठमाडौँ एरियामा चाहिँ मलाई एक्ज्याक्टली याद भएन, तर हजुरले जुन एरिया कभरअप गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ डिमेन्सिया पेसेन्टको लागि एउटा डिमेन्सिया आइडी ब्यान्ड कि त अब हुन्छ नि केही लाइक आइडेन्टिटी कार्ड, जुन चाहिँ अब बाइचान्स बाटोमा उहाँहरू हराउनु भयो अनि अरू मान्छेले देख्दाखेरि ए यो डिमेन्सिया पेसेन्ट रहेछ भनेर एउटा जुन आइडेन्टिटी हुन्छ हो, त्यसको हजुरको के विचार छ त्यसमा?
यसको लागि चाहिँ ब्यान्ड पनि हो एउटा कुरा, अनि अर्को सरकारी लेभलमा जुन तपाईँको एपहरू आउँदैछ, कार्डहरू आउँदैछ, नागरिक एप पनि आउँदैछ होइन, तपाईँको मान्छेको परिचय गराउनलाई जस्तै गाडीको जिपिएस सिस्टम रिडिङ गर्छौँ नि, यो चाहिँ तपाईँको कार्ड सिस्टमबाट रिडिङ गर्न सकिन्छ। जस्तै हामीले हस्पिटलहरूमा कार्डको एउटा व्यवस्था गर्नु पर्यो, जुन कार्डमा चाहिँ गभर्मेन्ट हस्पिटल मात्रै नभएर प्राइभेट हस्पिटलहरू पनि कनेक्टेड हुन्छन्। अनि तपाईँ त्यो कार्ड बोकेर जुनसुकै हस्पिटलमा जानु भयो भने हरेकचोटि फर्म भर्नु पर्दैन, भनेको तपाईँको ओल्ड मेडिकल रेकर्डहरू सबै त्यही कार्डमा हुन्छ र जुनसुकै हस्पिटलमा जानु भयो भने त्यही कार्ड देखाएर तपाईँको त्यसको फी होला अथवा मेडिकल रेकर्ड पुरानो अथवा तपाईँको हिस्ट्री हुन्छ नि त, सबै भइसकेपछि त्यसले त्यो मान्छे कतै फेला पऱ्यो भने त्यो कार्डलाई रिड गर्दाखेरि उसको सबै हिस्ट्री आउँछ। त्यसले गर्दाखेरि डिमेन्सिया मात्रै नभएर अरू अरू रोगको पनि पत्ता, जस्तै कुनै पनि भनौँ कोही कोहीलाई Epilepsy होला, क्लस्ट्रोफोबिक हुन्छन् कोही कोही मान्छे, त्यो थाहा हुँदैन, कहिलेकाहीँ उसले भन्न सक्दैन, तर त्यो कुराहरूलाई चाहिँ मान्छेलाई चाहिँ बिस्तारै त्यो कार्डबाट रिड, त्यो मान्छेलाई केही अप्ठ्यारो पऱ्यो भने कार्डबाट पनि रिड गर्न सकिन्छ र यसको लागि एडभोकेसी पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
Epilepsy.
Thank you, thank you.
Thank you so much.
मैले चाहिँ बालेन सरको घोषणा पत्र चाहिँ सुनिराख्दा चाहिँ मलाई चाहिँ आनन्द लाग्यो कि एउटा चाहिँ मुभीको कथा जस्तो लाग्यो है। मजाले सुने। यो कथामा चाहिँ सायद सबैजना चाहिँ मनमग्ध भएर सुनिराख्नु भयो होला होइन। मेरो बालेन सरलाई प्रश्न चाहिँ के भन्दाखेरि यस्तो खालको जुन तपाईँले प्रस्तुतिकरण गर्नुभयो एउटा घोषणा पत्र, यसबाट के जनताले तपाईँलाई भोट दिन्छ? यही प्रश्न हो मेरो।
हजुर, भोट त दिन्छन्।
Thank you sir.
हस्, thank you.
Balen sir नमस्कार, म चुरामणि खनाल AP1 टेलिभिजनबाट। अहिले यो ठ्याक्कै स्वतन्त्र बन्नु भनेको एउटा आफैमा गौरवपूर्ण विषय पनि हो। सबैतिर एउटा राजनीतिक आस्था जोडिया छ, धेरै मान्छे पार्टीगत गुटगत रूपमा अगाडि बढिरहेको समयमा देशभरि एउटा यस्तो ट्रेन्ड आइरहेछ जस्तो लाग्छ कि बालेन शाह एउटा मेयर मात्रै होइन, देशको कार्यकारी राष्ट्रपति नै उठे जस्तो एउटा माहौल चाहिँ सिर्जना भएको छ। यो देख्दा एकदम खुसी लागेको छ होइन। कतिपय ग्रुपहरूमा सामाजिक सञ्जालमा एउटा बहस सिर्जना भएको छ, बालेन शाह मेयर उठ्दै गर्दाखेरि अब एउटा रूपान्तरण चाहिँ सुरु भयो, साँच्चीकै रूपान्तरण सुरु भयो एउटा भन्ने खालको अभियान देखिया छ। यस्तै कुरा विगत 5 वर्ष अगाडि हेर्ने हो भने त्यो रन्जु दर्शना विवेकशील साझाबाट उम्मेदवारी दिँदै गर्दा उहाँले करिब 21,000 मत ल्याउनु भएको थियो। एउटा ट्रेन त्यहाँबाट सुरु भएको थियो। सायद मलाई लाग्छ अहिले पनि बालेन शाहले पाउने 21,000 मत प्लस पाउनुभयो भने केही सामाजिक संस्थाहरू र केही स्वतन्त्र मान्छेहरू जो जो छन् तीहरूबाट मत आउला जस्तो लाग्छ। यद्यपि पार्टीको किरो भएर बसेको मान्छेले त स्वतन्त्र उम्मेद्वारको उसको भिजन के छ, उसले चाहिँ साँच्चीकै परिवर्तनको एउटा सम्भाग खडा गर्न चाहेको छ कि छैन भन्ने कुरा नबुझ्ला। यद्यपि एउटा मेरो प्रश्न के छ भने उम्मेद्वारले जहिले पनि जित्छु नै भनेर एउटा आफ्नो दाबी त प्रस्तुत गर्नु नै पर्छ, यहाँले पनि गर्नुभएको छ। यदि तपाईँ मेयर हुनु भएन भने आगामी यात्रा चाहिँ कसरी अगाडि बढ्छ? धन्यवाद।
नमस्कार, धन्यवाद। एकदम एकदमै इम्पोर्टेन्ट प्रश्न सोध्नुभयो तपाईँले। अघिल्लो चुनावमा चाहिँ रन्जु दर्शनाजीले 23,000 मत ल्याउनु भएको थियो अनि किशोर थापाजीले 18,000 हारेरमा भोट ल्याउनु भएको थियो। उहाँहरूको ओभरअल जोड्दाखेरि 41,000 भोट थियो र त्यो भोट 41,000 मात्रै चाहिँ किन थियो भन्दाखेरि त्यसलाई म मात्रै भन्छु, त्यो मात्रै किन थियो भन्दाखेरि उहाँहरू एउटै पार्टीबाट उठ्नु भएको थिएन, उहाँहरू आफू आफूमै डिस्कस गरेर मेयर उपमेयर उठ्नु भएको भए त्यो 40को 80 हुन्थ्यो भन्ने चाहिँ हाम्रो त्यही बेलाको पनि मूल्याङ्कन थियो। त्यही बेला पनि हामीले डाटा एनालाइसिस गरेका थियौँ। त्यो केसमा चाहिँ त्यो बेला वैकल्पिक शक्तिको के गल्ती भयो भन्दाखेरि त्यो वैकल्पिक शक्तिको यति मात्रै गल्ती भयो कि उहाँहरू मिलेर जान सक्नु भएन। र अब अहिले हाम्रो कुरा गर्दाखेरि त्यो 40,000 मत उहाँहरूले पाउनु भएको एउटा नयाँ सोच, एउटा परिवर्तनकारी सोच भएको भोटहरू थियो। अनि यसपालि काठमाडौँ महानगरपालिकामा नयाँ भोटर 20,000 पनि थपिएका छन्, लगभग अहिले 3,00,200 मतदाता छन्, ती भोटर भए। र अर्को कुरा जुन राजनीतिको किरो, राजनीतिक पार्टीको जुन किरो भन्नुभयो, त्यस्तो किरो नै चाहिँ तपाईँको लगभग 25% हुन्छन् होइन हाम्रो यहाँ डाटा एनालाइसिसको अनुसारले। र पार्टीमा आबद्ध चाहिँ यहाँका 50% भोटर छन्। 50% बाँकी भोटर भनेको 1.5 लाख भोटर चाहिँ तपाईँको न्युट्रल भोटर नै छन् काठमाडौँमा होइन। त्यहाँमध्ये पनि तपाईँको 50% चाहिँ ओभरअल 3 लाखमै 50% चाहिँ युवा भोटरहरू छन् र ती युवा भोटरमध्ये 10% चाहिँ विदेश गइसक्नु भएको छ होइन, जसमा 40% चाहिँ यहीँ हुनुहुन्छ। र यो सबै मूल्याङ्कन गर्दाखेरि तपाईँको पहिलाको पनि स्थिति हेर्दा अहिलेको पनि स्थिति हेर्दाखेरि यसमा त्यस्तो नेगेटिभ सोच्नुपर्ने अथवा डराउनु पर्ने अथवा चुनाव हारिन्छ भनेर सोच्नुपर्ने कुनै पनि अवस्था छैन। र यसको लागि चाहिँ हाम्रो ओभरअल सबै 32वटै वार्डमा डाटा एनालाइसिस गर्दाखेरि अहिलेसम्म चाहिँ उहाँहरूकोबाट फिडब्याक चाहिँ के आएको छ भन्दाखेरि एउटा युवा मात्रै नभएर, एउटा कलाकार मात्रै नभएर, एउटा इन्जिनियर मात्रै नभएर मैले चाहिँ प्रिपेयर गरेको नेता बन्नलाई भन्दा पनि मेयर बन्नलाई हो, अरू पार्टीबाट नेता बन्नलाई आएको हो। किनभने उहाँहरूको टिकट प्रोसेस नै त्यही हुन्छ नि त, यो मान्छेलाई प्रदेश दिने कि सांसद दिने कि स्थानीयमा मेयर दिने कि भन्ने अप्सन त्यो भनौँ न त्यो गोला प्रथा गरेको जस्तो गरेर उसलाई दिइन्छ नि त। भनेको त्यो व्यक्ति यही पोस्टको लागि भनेर रेडी भएको हुँदैन। त्यो कुरा चाहिँ यो बितेको 5 वर्षमा सबैले बुझ्नु पनि भएको छ। त्यही भएर चाहिँ हामी आशावादी छौँ जस्तो लाग्छ। धन्यवाद।
मेरो नाम अशोक श्रेष्ठ, म आफैमा पनि एक इन्जिनियर। हजुर पनि इन्जिनियर, इन्जिनियरकै समस्या चाहिँ हजुरले इन्क्लुड गर्न बिर्सिनुभयो कि जस्तो लाग्यो होइन। अब जस्तै हामी इन्जिनियर, सिभिल इन्जिनियर भइसकेपछि हामीलाई एउटा प्र्याक्टिकलहरू गर्न पर्ने हुन्छ। काठमाडौँभित्र हाम्रो प्र्याक्टिकल गर्नलाई कतिको ठाउँ छ हजुरले विचार गर्नुभएको छ? जस्तै मैले त पोखरा पढेर आएँ, पोखरामा टन्नै स्पेसहरू एभाइलेबल छ, त्यहाँ प्र्याक्टिकल गर्नको लागि जति पनि स्पेसहरू छ। तर हामी यहाँ काठमाडौँमा, म अहिले आफै पनि टिचिङ गराइरहेको छु होइन, टिचिङ गराउँदाखेरि विद्यार्थीलाई प्र्याक्टिकल गराउनु पऱ्यो भने कि त काभ्रेस्थलीमा लानुपर्छ, त्यहाँ पनि 3-4 महिना अगाडिदेखि बुक गरेर राख्नुपर्ने छ, कि त हामीले यहाँबाट जिरी लैजानुपर्छ, जिरी टेक्निकल कलेजमा। स्पेसै एभाइलेबल छैन। हजुरले काठमाडौँभित्र स्पेस नदेख्नु भयो कि होइन, कि स्पेस हजुरले विचार गर्नु भएर यहाँ इन्क्लुड गर्न बिर्सिनु भयो कि, त्यो एउटा प्रश्न भयो। अर्को प्रश्न चाहिँ मेरो, अब हामीले सबैजनाको उम्मेदवारीहरू अहिले हामीले थाहा पाइसक्यौँ। जस्तै केशव स्थापित हुनुहुन्छ, उहाँ आफै पनि पूर्व मेयर अनि अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको मेम्बर पनि हुनुहुन्छ। त्यसपछि अर्को हुनुहुन्छ सिर्जना सिंह, उहाँ नेपाल वुमेन एसोसिएसनको फर्मर चेयरपर्सन हुनुहुन्छ। अर्को मोहनदास श्रेष्ठ हुनुहुन्छ, उहाँ आफै पनि कलाकार। त्यसपछि इन्डिपेन्डेन्टमै हुनुहुन्छ हाम्रो सुशील थापा, उहाँ हेल्थ एसेसमेन्टको एनालिस्ट हुनुहुन्छ। अर्को हुनुहुन्छ हाम्रो समीक्षा बास्कोटा, उहाँ बास्कोटा ग्रुपको सिइओ पनि हुनुहुन्छ अनि एडभोकेट पनि हुनुहुन्छ। उहाँहरू सबैको आफ्नो एउटा घोषणापत्र आइसकेको छ। उहाँहरूमध्ये तपाईँको घोषणापत्र चाहिँ केमा अब्बल हुन सक्छ, केमा अब्बल छ, त्यो मेरो प्रश्न हो।
धेरै धेरै धन्यवाद। जुन इन्जिनियरिङ प्र्याक्टिकल कुराहरू चाहिँ हामीले त्यहाँ इन्क्लुड गरेका छौँ, त्यो थोरै बुझाइमा फरक पऱ्यो होला। जस्तै हामीले काठमाडौँ महानगरपालिकामा 42-45वटा खाली ठाउँहरू चाहिँ म्यापिङ गरेका छौँ, जुन खाली ठाउँको सेप हेरेर त्यो ठाउँमा चाहिँ स्पोर्ट्स सेन्टर बनाउन सकिन्छ कि जगिङ सेन्टर बनाउन सकिन्छ कि यस्तै भनौँ न एक्स्ट्रा करिकुलर एक्टिभिटिज जुन भनिन्छ हाम्रो पाठ्यक्रममा त्यस्तो गराउन सकिन्छ कि, त्यो चिजको लागि टाइम सेड्युलिङ गराउन सकिन्छ। त्यो चिजमा त्यो खाली ठाउँलाई व्यवस्थित मात्रै नगरेर कि तपाईँको जस्तै हाम्रो फुटपाथमा धेरै मार्केटहरू देखिन्छ नि अहिले, जसले गर्दाखेरि मान्छेलाई हिँडडुल गर्न पनि गाह्रो भएको छ, ट्राफिक पनि व्यवस्थापन गाह्रो भएको छ एकतिर, अर्कोतिर उहाँहरूलाई पनि जुन एउटा बजारमा एउटा पसल खोलेर राख्ने क्षमता नहुँदाखेरि उहाँहरूले फुटपाथमा आफ्नो व्यापार राखेर जीविकोपार्जन गर्नुभएको छ, त्यो अर्को पाटो भयो। त्यसको लागि खाली ठाउँहरूमा टाइम सेड्युलिङ गरेर चाहिँ हामीले बिहानको 5:30देखि 7:30को समय अथवा बेलुकाको समयमा चाहिँ त्यो तरकारी बजारलाई व्यवस्थापन गर्न सकिन्छ र अरू बेला त्यसलाई स्पोर्ट्स जगिङको रूपमा प्रयोग गर्न सकिन्छ। र जुन प्र्याक्टिकल कुरा ठ्याक्कै तपाईँले कुन प्र्याक्टिकल भन्नुभयो, मलाई सर्वे भन्न खोज्नुभयो जस्तो लाग्यो होला। त्यो सर्वेको लागि विभिन्न ठाउँहरू छन्, एलोकेट गरिएका छन्। ती भनेका इन्डिया जुन ब्याचलर डिग्रीका पाठ्यक्रमका कुराहरू चाहिँ महानगरमा समावेश हुँदैन, त्यो 1 देखि 8 कक्षाको कुराहरू बढी हुन्छ। र त्यसको लागि चाहिँ हामीले त्यहाँनिर एउटा पोइन्ट चाहिँ हेर्नु होला, नेसनल इनोभेसन सेन्टर महावीर पुन्जीसँग कुरा गरेर हामीले उहाँसँग कुरा गर्छौँ। काठमाडौँ महानगरपालिकामा चाहिँ त्यसको एउटा छुट्टै ब्रान्च खोल्नुपर्छ, जसमा चाहिँ विद्यार्थीहरूले आफूले कुनै नयाँ आइडिया छ, इनोभेसनको आइडिया छ अथवा त्यस्तो केही प्र्याक्टिकल गर्न मन छ, त्यो चाहे इलेक्ट्रोनिक्समा होस्, रोबोटिक्समा होस् अथवा इन्जिनियरिङमा होस् अथवा मेडिकल लाइनमा होस्, त्यो प्र्याक्टिकल गर्नका लागि चाहिँ त्यो इनोभेसन सेन्टर चाहिँ एकदमै उपयुक्त हुन्छ, एउटा कुरा। अर्को कुरा, काठमाडौँ महानगरपालिकाको समस्या समाधान गर्नलाई उहाँहरूलाई सब्सिडाइज पनि गर्न सकिन्छ। उहाँहरूलाई वार्षिक रूपमा केही रकम दिएर हाम्रा प्राविधिक जो इन्जिनियरहरू हुन्छन् नि, त्यो इन्जिनियरहरूलाई त्यहाँनिर प्र्याक्टिकल गराएर हाम्रो समस्याको समाधान पनि गर्न सकिन्छ, जसका लागि त्यो सब्सिडी दिँदाखेरि त्यो एउटा दानको रूपमा नभएर तपाईँको सल्युसन ल्याउने एउटा बाटोको रूपमा जस्तो देखियोस् भन्ने छ। त्यही अन्तर्गत हाम्रो प्र्याक्टिकलका कुराहरू धेरै छन्, जुन चाहिँ आइडिया ब्याङ्कमा पनि इन्क्लुडेड छ। र हामीले स्किल डेभलपमेन्ट जुन भनिरहेको छौँ, त्यो स्किल डेभलपमेन्ट गर्दाखेरि त्यो प्र्याक्टिकल नै हुन्छ, थियोरिटिकल कुराहरू हुँदैन। जस्तै हामीले काठको शिल्पको ट्रेनिङ भयो होइन, इँटा लाउने ट्रेनिङ भयो, प्लम्बिङको ट्रेनिङ हुनसक्छ, इलेक्ट्रिकल ट्रेनिङहरू हुनसक्छ। यी सबै ट्रेनिङहरू तपाईँको प्र्याक्टिकल नै दिइन्छ र त्यो सर्टिफिकेट आउँदाखेरि त्यो मान्छेले साँच्चीकै काम गर्न सक्ने हुन्छ। त्यही भएर यो प्र्याक्टिकल बेसिसमा हाम्रो विभिन्न बुँदाहरू छोएका छन्, त्यसलाई चाहिँ अलिकति बुझाइमा फरक नपारिकन हेर्नुभयो भने यी सबै कुराहरू इन्क्लुड गरिएका छन्। Thank you so much.